हामीलाई पनि एक किसिमको ऊर्जा पैदा भएको छ र सहजलाई पनि यथास्थानमा हासिल गर्नको लागि अनुरोध गर्दछु। र त्यो घर गमन गरेको यो एकदमै पुरानो झन्झटिलो यो जुन प्रक्रिया छ, यसलाई चाहिँ अब एउटा कन्सल्टेन्सीमा फाइल दिएर अटोमेटिकली सबै आफ्नै अफिसबाट र रिमोटली उनीहरूले यो कुराहरूलाई एक्सेस गर्न सक्छन्। र अर्को कुरा हामीले यसमा के पनि गरेका छौँ भने रत्ननगर नगरपालिकामा हामीले भएको मोबाइल एप हामीले राखेको छ र हामीले यो किसिमको अवेरनेस क्याम्पेनहरू पनि गर्न सकेका छैनौँ फर the time being. अब हामीलाई लाग्छ यो कुराहरूलाई
हामीले भनेको कुरा चाहिँ पुरा गर्नुपर्छ। कति पुरा आउँछ तर 100% नहोला। न्यानो 50% आयो भने will be satisfied. हामी सन्तुष्ट छौँ, 50% माथि नाग्यो भन्ने कुरा होला। तर यत्रो गरेको छ, तर चाहिँ केही यसको इम्प्याक्ट देखिरहेको छैन, होइन? त्यसैले अघि हामीले
र यहाँ भएको सम्पूर्ण सेवा सुविधादेखि लिएर यहाँ भएको रत्ननगर नगरपालिकाले प्रोभाइड गर्नु, जस्तै तपाईँहरूले एउटा फाइल कन्सल्टेन्सीलाई दिँदै गर्दाखेरि कार्यव्यस्तता हुन्छ सबैको लागि र सबै अफिस छोडेर मेरो फाइल कहाँ पुग्यो एपमा हामीले एउटा मोड्युल राखेको छौँ, त्यहाँ गएर त्यो कोड राख्नुभयो भने तपाईँको फाइल कुन शाखामा गएर अड्किरहेकोमा तपाईँहरूलाई फेरि पनि क्षमा प्रार्थी गर्न चाहन्छु र हामीले ढिला नगरिकन यो कार्यक्रमलाई।
जुन चाहिँ प्राप्त गर्नको लागि पनि र त्यसको राम्ररी नियमन गर्नको लागि पनि यो अनलाइन घर नक्सा पासले चाहिँ पक्कै पनि सहयोग।
नक्सा यतै बसेर हामी।
कुरो भएन भन्ने अवस्था आउनु नपरोस् भन्ने कामनासहित म सुरु गर्छु। अलिकति म यहाँ आएमा यसो प्रोफाइल।
मात्रै नभइकन हामीले धेरै कुराहरूको सूचना प्रविधिको प्रयोग नगरपालिकाद्वारा हामी अगाडि।